नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहा, आज तपाईँहरूलाई काठमाडौँको यो हेटौडा जाने हाइवे बाटो टच भएको जग्गा जम्मा 15 लाखमा देखाउँदैछु है। यो 11 मिटरको ठुलो हाइवे बाटो टच रहेको छ। जग्गा बाटोको लेभलभन्दा हल्का माथि हाइटमा रहेको यो जग्गा किनेर पेट्रोल पम्प, होटल व्यवसाय, जुनसुकै व्यवसायको लागि पनि एकदमै पर्फेक्ट A1 जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् है, जग्गा यही नै हो। यो स्टेप स्टेप गरेको बारी रहेको छ माथिपट्टि भने तलपट्टि यो पुरै प्लेन रहेको छ है। तराई जस्तो सम्म फाँट भन्दा पनि हुन्छ। ट्याक्क आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यहाँदेखि ल हेर्नुहोस् है त, तपाईँलाई देखाउँछु। यहाँ माथि किला ठोक्नु भएको छ, त्यो किलाभन्दा तलपट्टि यहाँदेखि यो सर्लक्क अगाडिसम्म जान्छ है त। टक्क मिलेको जग्गा, आहा नि यस्तो राम्रो जग्गा रहेको छ। ल हेर्नुहोस् है त, अब यो मेन ठुलो 11 मिटरको हाइवे बाटो पनि हेर्न सक्नुहुन्छ है त। यस्तो खाले रहेको छ अगाडि टक्क 11 मिटरको हाइवे बाटो। अब यो ग्राभल भइसकेको छ, अब छिट्टै पिच हुन्छ है त। यो बाटो धमाधम काम सुरु भइसकेको छ होइन, पिच हुनको लागि अब छिट्टै पिच हुन्छ। ल हेर्नुहोस्, ठुला ठुला गाडीहरू पनि मजाले आइरहन्छ यो बाटो, हेर्न सक्नुहुन्छ होइन। बसहरू यो हेटौडा जाने मेन हाइवे बाटो भन्दा पनि हुन्छ है त। टक्क हेर्न सक्नुहुन्छ, अगाडिसम्म रहेको छ है। तपाईँहरूले अब अगाडि लगेर पनि देखाउनेछु। ल टक्क आजको बिक्रीमा रहेको चिटिक्कको जग्गा यही नै हो। अब यो जग्गा किनेर तपाईँले जुनसुकै प्रयोजनको लागि पनि युज गर्न सक्नुहुन्छ है। होटल, रिसोर्ट, पेट्रोल पम्प, होमस्टेहरू सटर नै सटर निकालेर भाडामा दिने, गाडी धुने ठाउँ सबै बनाउन सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो बाटो भयो है त। ल आहा नि यो बाटो हेरिहाल्नु भयो। ल हेर्नुहोस्, बस पनि मजाले आउँछ है त। रुटको गाडी चल्ने बस हेर्नुहोस् होइन, मजाले आउँछ यस्तो बाटोमा। ल हेर्नुहोस् है त, आहा नि यस्तो बाटोमा रहेको यो आजको बिक्रीमा रहेको जग्गा हो। हेरिहाल्नु भयो बसको दृश्य पनि, आहा। ल ल तपाईँले हेरिहाल्नु भयो होइन त। यो मेन बाटो भइ नै हाल्यो, जग्गा यही नै अगाडिसम्म रहेको छ है ट्याक्क। अब यहाँदेखि यहाँ माथिसम्म रहेको छ। ल हेर्न सक्नुहुन्छ, यही नै हो। एकदमै राम्रो स्पेसल जग्गा भन्दा पनि हुन्छ, निकै राम्रो जग्गा बिक्रीमा रहेको छ। अझै तपाईँलाई बाटोमै लगेर देखाउने छु, सबै वरिपरिको दृश्य देखाइहाल्ने छु। ल हेर्नुहोस् है, यो मेन बाटो भयो होइन, बाटो हेर्दै हुनुहुन्छ तपाईँहरूले, यो हाइवे बाटो। अब जग्गा चाहिँ बाटोको लेभलभन्दा हल्का माथि, आहा नि साइडमा घर बनिसकेको जग्गा चाहिँ यही नै हो। हेर्नुहोस् त, यस्तो राम्रो जग्गा रहेको छ। अब तपाईँलाई अगाडिसम्म लगेर जानेछु है। वरिपरिको दृश्य त देखाउन परिहाल्यो नि होइन। तपाईँहरूलाई जग्गा देखाउन आइसकेपछि प्रेम भाइले चारै कुना देखाउँछ, टेन्सन नलिनु होइन। यहाँसम्म ल टक्क रहेको छ। अब यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले घरहरू रहेको छ। यहाँदेखि सलक्क माथिसम्म, आहा नि आजको बिक्रीमा रहेको जग्गा चिटिक्कको जग्गा यही नै हो। तपाईँहरूले मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन त। आहा यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला होइन त। तपाईँहरूलाई पक्कै पनि लागिसक्यो होला। अब यो जग्गा किनेर फाइदा के त? हाइवे बाटो, ठुलो हाइवे बाटो भनिसकेपछि जुनसुकै व्यवसाय बिजनेस गर्न एकदमै अति पर्फेक्ट उत्तम होइन। तपाईँहरूले जसरी बुझ्नुहुन्छ त्यसरी लिनु होला है त। जुनसुकै व्यवसायको लागि पनि पर्फेक्ट A1 जग्गा बिक्रीमा रहेको छ। अब बाटोको त हेटौडा जाने ठुलो हाइवे बाटो भनिसकेपछि 11 मिटरको हाइवे बाटो टच। अब यो बाटो ग्राभल त अहिले भइसकेको छ। अब यो वर्षभित्रमा पिच पनि हुन्छ, सबै काम सुरु हुँदैछ है त। अब यो एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका छैमले भन्ज्याङभन्दा अलिकति अगाडि छैमले रिसोर्टको ठ्याक्कै अगाडिपट्टि हाइटमा रहेको, डाँडोमा रहेको चिटिक्काको जग्गा बिक्रीमा रहेको छ। टोटल जग्गा 3.5 रोपनी रहेको छ है। यसमा बाटो 11 मिटरको हाइवे बाटो पूर्व फेस गरेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा पेट्रोल पम्प, होटल व्यवसाय, होमस्टे, रिसोर्ट सटर नै सटर निकालेर भाडामा लगाउने, हेटौडा जाने गाडीलाई यहीँ व्यवस्था गरेर खाना खुवाउने व्यवस्था मिलाउने होइन। अरू तपाईँहरूले ट्याक्क यहाँनिर गाडी धुने व्यवस्था मिलाउने, जुनसुकै प्रयोजन व्यवसायको लागि पनि अति उत्तम जग्गा रहेको छ। अब यसको मूल्य जम्मा आनाको 15 लाख मात्रै राख्नुभएको छ, त्यसमा पनि अझै मिलाउँछु भन्नुभएको छ है। ढिला नगर्नु, अगाडितिर हेर्नुहोस् न, जग्गा धनी भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।